दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय अत्यन्तै महत्त्वपूर्ण खबर छ, किनकि ओली र रमेश लेखकलाई पक्राउ गर्न भन्दै सुदन गुरुङले फेसबुक ट्रेड सुरु गरेका छन्। जेनजी अगुवाहरूले एरेस्ट केपी शर्मा ओली अभियान चलाएका छन्। जेनजी सहितका परिवारले दोषीहरूलाई कारबाही गर्न नसक्ने सरकारले कुर्सी छाड्नुपर्ने दबाब बढाएका छन्। यसबारे विशेष रिपोर्ट छ। ओली र रमेश लेखकलाई पक्राउ गराउने अभियानमा सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेताको पनि भर्खरै समर्थन लगायत मनाङ प्रदेशसभा 2 को उपनिर्वाचन स्थगित, घोषित मितिमै चुनाव हुनुपर्छ, अरू राजनीतिक दलसँग पनि छलफलमै छौँ भनेर पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री कार्की र सुदन गुरुङप्रति सूर्य थापाको टिप्पणी, विदेशीको खेलाउन किन भने त एमालेका यी नेताले विदेशीको खिलाउन यो सरकारलाई, यसबारे पनि विशेष रिपोर्ट छ। दलित परिवारको घर भत्काएको आरोपमा वडा अध्यक्ष पक्राउ, जेनजीका कमान्डरद्वारा आफ्नै आमाको घाँटी रेतेर हत्या, प्रधानमन्त्रीले बोलाइन् राष्ट्रिय परिषदको बैठक। के छ त अझै जेनजी आन्दोलन अविरल वर्षाको स्थिति, केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डको हालत कस्तो छ त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, हामी नेपाली संस्थाका संयोजक सुदन गुरुङले arrest KP Sharma Oli, arrest Ramesh Lekhak and arrest murderer भन्दै फेसबुक ट्रेन्ड सुरु गरेका छन्। राष्ट्रका लागि गर वा मर अभियान सुरु गरेको भन्दै उनले आफ्नो फेसबुक मार्फत ओली र लेखकको तस्बिर सहितको पोस्ट गरेका छन्। जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि दमन गरेको, जेनजी प्रदर्शनकारीहरूको हत्या गरेको आरोप जेनजी अभियन्ताहरूले लगाउँदै आएका छन्। अहिले जेनजीकै माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ। यो सरकारले भदौ 23 र 24 गतेको घटनाको छानबिनको लागि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। यही आयोगलाई दबाब दिनको लागि सुदन गुरुङ सहितले ओली र रमेश लेखकलाई पक्राउ गर भन्दै ट्रेड सुरु गरेका छन्। कार्की संयोजक रहेको आयोगले ओली र लेखक सहितको राहदानी समेत रोक्का गर्दै काठमाडौँ उपत्यका छाड्नु परे पनि अनुमति लिन भनिएको छ। बालुवाटारमा जेनजीको 8 बुँदे चेतावनी, प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाई फेरि आन्दोलन गर्ने सुदन गुरुङले बताएका छन्। फेसबुक मार्फत सार्वजनिक गरेको पोस्टमा उनीहरूलाई तत्काल पक्राउ गरेर कारबाही गर्न बाध्य पारिने चेतावनी उनले दिएका छन्। यसअघि सुदन सहित जेनजीका प्रतिनिधिले बालुवाटार पुगेर पनि यही विषयमा दबाब दिएका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले पनि बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीलाई ओली र लेखक सहितलाई पक्राउ गर्न दबाब दिएका थिए। Arrest KP Sharma Oli, arrest Ramesh Lekhak, murderers भनेर दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालमा ट्रेड चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता सूर्य थापाले हामी नेपालीका संयोजक सुदन गुरुङ मन्त्रालयको बैठकमा पुगेर उच्च तहका सरकारी कर्मचारीहरूलाई निर्देशन दिएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री कार्की र सुदन गुरुङप्रति नेकपा एमालेका यी नेता सूर्य थापाले विदेशीको खेलाउन भनेका छन्। संविधान, कानुन र राजकीय जिम्मेवारीले नचिन्ने संदिग्ध विदेशीका एजेन्टहरू कहिले पानी बोक्दै घुसपेट गरेर रक्तपात र आगजानी गराउने उनको भनाइ छ। थापाले भनेका छन्, कहिले राष्ट्रपतिलाई धम्क्याउन पुग्छन्, पढ्नु न लेख्नु, जान्नु न बुझ्नु, मन्त्रालयमै पुगेर मन्त्रीको उपस्थितिमा उच्च तहका सरकारी कर्मचारीहरूको हुर्मत लिन्छन्। अर्थ मन्त्री जो स्वयं ब्युरोक्रेसीबाट आएका हुन् उनी हजुर सुदन सर भन्दै जी हजुरीका साथ लाचारी प्रदर्शन गर्दछन्। गृहमन्त्री यसै भरौटेलाई विपदको एक्सपर्ट विज्ञ भन्न शरम मान्दैनन् उनले भनेका छन्। जनताबाट निर्वाचित र उत्तरदायी ए भए पो लाज घिन डर र शरम लागोस् त, विदेशीको खेलाउन दलाल तन्त्रमा यस्तै हुन्छ भन्दै टिप्पणी उनले गरेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि आक्रोश पोखेका छन्। उनले भनेका छन्, मानव यो लठैत सुशीला कार्कीको नियुक्तिको तथाकथित सिफारिसकर्ता मिस्टर लुसिफर 9 ड्राकम्यानको खास नयाबी चलाइरहेको छ। यसलाई नियुक्ति दिनु छ भने देऊ भरौटे सरकार, तर अनागृत र गैरजिम्मेवार हप्की दप्की र जवाबदेहीविहीन आदेश निर्देश बन्द गर। यो जोगतन्त्र होइन, लोकतन्त्र भएको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सुदन गुरुङले अब फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपोबेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाई पुनः आन्दोलन गर्ने चेतावनी दिएका हुन्। जेनजी आन्दोलनका अगुवासहित परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार पुगेका थिए। उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेललाई समेत बोलाइएको थियो। त्यसक्रममा जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। यद्यपि उनीहरूले उक्त पत्र अन्तिम समयमा केरमेट गरिरहेका थिए। त्यसक्रममा उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोडतोडले राखेका हुन्। यो सरकार केवल काम चलाउ वा चुनावी सरकार मात्रै होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधार र बनेको नागरिक सरकार हो। सबैतिरका व्यथिति अन्त्य गर्नुपर्दछ। न्याय परिषदको काम कारबाही न्यायिक भ्रष्टाचार ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुनिन्जेल न्यायमा सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूले हटाउन सांसदको 2/3 बहुमत आवश्यक पर्दछ। महाभियोग पारित भएपछि मात्र उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झाउँदा पनि जेनजी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान समेत लिएका हुन्। भ्रष्टाचार र कुशासनको जड विगतको सरकार मात्र होइन, जेनजी प्रतिनिधिहरूको भनाइ थियो। अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको व्यथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यथितिको अन्त्य हो। यो माग नहुँदासम्म हामी छाड्नेवाला छैनौँ, फेरि गोली खान तयार छौँ भनेर उनले चेतावनी समेत दिएका थिए। दर्शक महानुभाव, यसैबीच यता जेनजीका कमान्डरद्वारा आफ्नै आमाको घाँटी रेटेर हत्या गरिएको खबर बाहिरिएको छ। जेनजी प्रदर्शनका क्रममा सुरक्षाकर्मीलाई हप्की दप्की गर्ने एक युवाले आफ्नै आमाको हत्या गरेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापकोट कटेरीका 30 वर्षीय एमबहादुर कणेलले 55 वर्षीय आमा राममाया कणेलको घाँटी रेटेर हत्या गरेका हुन्। हिजो साँझ घर पुगेका उनले सुतिरहेकी आमालाई घिसारेर आँगनमा ल्याई तरबारले घाँटीमा हिर्काएर मारेको बताइएको छ। प्रहरीका अनुसार 3 पटक हिर्काउँदा पनि घाँटी नछिनिएपछि उनले चौथो पटक हानेर शरीर र टाउको छुट्याएका थिए। मादक पदार्थ र लागु औषधि सेवन गरेका कणेलले बुबालाई समेत कुटपिट गरेको वडा नम्बर 5 का वडा अध्यक्ष कुश बहादुर सिटौलाले जानकारी दिएका छन्। ऊ काठमाडौँतिरै बस्थ्यो। हिजो साँझ घर पुगेछ। सुतिरहेको बुबालाई कुटेर आमालाई आँगनमा ल्याएर हत्या गरेछ। टाउको र शरीर 1.5 मिटरको दूरीमा थियो। वडा अध्यक्षले घटना सुनाए। सिटौलाका अनुसार उनले प्रयोग गरेको हतियार गुण्डागर्दी गर्नेहरूसँग मात्र हुन्छ। घटनापछि घर बाहिरै बसेका उनलाई 9:30 बजे जिल्ला प्रहरी कार्यालय धादिङको टोलीले पक्राउ गरेको हो। 3 बजे घटनाको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको वडा अध्यक्ष बताउँछ। गाउँलेहरूसँगै झैझगडा गर्दै हिँड्ने कणेल विरुद्ध यसअघि पनि ज्यान मुद्दा चलिसकेको थियो। मेरो घर र उनको घर सँगसँगै हो। पहिलेदेखि गाउँलेहरूसँग झगडा गर्दै हिँड्थ्यो। यसअघि ज्यान मुद्दामा पनि चलिसकेको हो। वडा अध्यक्ष सिटौलाले।